त राख्नुहुन्न, अरू हुन्छ अरे।
रुममा के घरमै राख्नु हुँदैन। मैले त अस्ति भर्खरै एकदमै धेरै शिवजीको मूर्ति ल्याउन मन लागेर सानो हुन्छ नि, सानो सानो खालको शिवको मूर्ति ल्याएको थिएँ।
होइन, रुममा भन्नुभयो होला। हनुमानको फोटो चाहिँ राख्नुपर्छ। अँ, मैले चाहिँ अझ हामीलाई त के भन्नुभएको थियो भने हाम्रो यही तिज गीतको डिरेक्टर सरले, सान सरले के भन्छ, अब सुटमा हिँडिरखिन्छ, त्यही भएर आफूसँग एउटा हनुमान चालिसा चाहिँ सधैँ बोकिराख्नु भन्नुहुन्छ कि।
अँ है, हनुमानको नि ल्याउनु पर्ने हो।
किनकि त्यो हामी एकचोटि एउटा गीतमा उहाँ सिन्धुली गएको थियौँ सुटको लागि, त्यो बेला त्यो हामीले सुट गरेको त्यो ठ्याक्कै त्यो पुलको तलपट्टि चाहिँ त्यहाँनिर मान्छेहरू मरेको कि गाडेको कि खोइ समथिङ के भन्नुभएको थियो कि। त्यही भएर मेन चाहिँ अब त्यस्तोहरूमा चाहिँ पिशाच भूत पिशाचहरू धेरै आउँछन् कि त्यो खोलाको किनारहरूमा, अनि अझ त्यस्तोहरूमा सुट कहिलेकाहीँ पर्छ, त्यही भएर सधैँ पनि हनुमान चालिसा एउटा सानो बुक, एउटा यत्रो यत्रो बुक पाउँछ नि त, त्यो चाहिँ सधैँ पनि बोकिराख्नु भन्नुहुन्छ के।
म्यारिड कपालको रुममा नराख्नु भनेको वास्तु अनुसार। ए ओके, किनकि भगवान् भएको ठाउँमा भूत पनि आउँछन् भनेर हो अरे नि त।
ए
आमा कस्तो जिउ जिरिङ जिरिङ भयो मलाई त।
हो र, तर भूत आए पनि भगवान्जी हुनुहुन्छ हामीलाई रक्षा गर्नुको लागि।
Thank you love. A so sorry.
Dambar कटवालजी उहाँले कमेन्ट गरिरहनुहुन्छ।
Ideal स्कुलमा।
हेलो।
हेलो हजुर, हामी आइडियल स्कुलमै पढेको, हामीले एसएलसी आइडियल स्कुलबाटै दिएको हो। अनि प्रसाद हुन्छ। अँ कसले भन्यो हुन्छ नानीहरू प्रसाद हुन्छ भन्न खोज्या, बुझेनौ।
हुन्छ नानीहरू प्रसाद बुझेन।
सिरानीतर्फ फोटो राख्नुहोस्, पाउ पर्ने गरी नराख्नुहोस्।
त्यो चाहिँ थाहा छ।
हाम्रो सुनसरी सो सरी जुम्का।
सुनसरी झुम्का, झुम्काबाट भित्र रामपुरा।
ए 1 फिटभन्दा माथिको मूर्ति राख्नु हुँदैन। ए ओके, आज हामीले धेरै कुरा सिक्दैछौँ।
ए हामी त्यस्तो एकदम ठुलो खालको छ र मूर्तिहरू, देवीको पनि राख्नु दिजु अरे।
ओके,
ठिक छ, हामीलाई प्लिज सिकाउनुहोस्।
झ्यालमा भूत
अरू के छ भूतको कुरा? अस्ति मैले सुनाएँ क्या, एक्साइटमेन्टमा आएर सबै भयो भयो भन्नुभएको थियो, मैले सुनाइहालेँ। अलिक खासै त्यस्तो केही कुरै छैन। अस्ति सबै सुनायौँ क्या हामीले, मम्मी बाबाको,
केही छ नयाँ राकोको सुनाइम। अनि अरू के छ? बाबालाई फोन गर्न नि सोध।
हाम्रो बुवावाला पनि सुनायौँ, उहाँ रमाइलोको बुवावाला।
ए अँ सुनाइस्।
अँ सुनाएँ नि, यहाँनिर पल्लो पल्लो उतावाला पनि सुनाएँ, हाम्रो स्कुलवाला।
अँ
अनि
म चाहिँ कमेन्ट हेर्छु त, सोच त सानो सानो राख्नु भन्छन्।
त्योभन्दा के भन्नुभएको थियो म त बुझिनँ। 7 horses
ए अनि मूर्ति राख्दा साथमा डलर पनि राख्नु मूर्तिको छेउमै किन र त्यो चाहिँ?
यस्तो भन्दा मलाई किन जिउ जिरिङ्ग भएको त्यो हुन्छ नि, हामीले त्यो सबै प्रोसेस नपुर्याइकन राखेको छौँ कि भनेर कि एकदम डर डर लाग्ने कि।
अँ के को लागि राख्ने डलर? म एक्लै छु रुममा अरे। हेर्नु त पछाडि झ्यालतिर हेर्नु ल, पर्दा सर्दा यसो ऊ भइरह होला कि पर्दाबाट कोही हेर्नु च्याइरहेको नि हुनसक्छ। पछाडि के हो त्यारे? हाम्रो बिहे भएको भिडियो देख्नुभयो अरे। My God, आइसा जस्तै लाग्छ मलाई।
खोइ आइसा हामीले दिदी, अँ म चाहिँ दिदीको त गएको छु सायद, मेरो दिदी भन्नुभएको भने चाहिँ।
ए स्कुलवाला भन्नेको।
ए वाला भनेको कुन स्कुलवाला भनेको ठ्याक्कै त्यो स्कुलवाला होइन, त्यो हाम्रो ठ्याक्कै यो घरको अगाडि एकजना आमा सुसाइड गर्नुभएको थियो कि झुन्डेर, हामीले चाहिँ देख्न पाएनौँ। अनि त्यो बिचमा चाहिँ अनि हाम्रो यता पल्लो घरको एकजना भाइ चाहिँ त्यो जाँदा जाँदै त्यो ठ्याक्कै त्यहीको बाटो आउँदाखेरि चाहिँ केले छोप्यो अरे कि, अनि पछि खानै नखाने, भमिट हुने, यस्तै समथिङ के थियो है। एकदम एकदम नेक्स्ट लेभलको बिरामी भइसकेपछि अनि हस्पिटल लाँदा पनि सन्चो नभएपछि अनि फुकाउन जाँदाखेरि चाहिँ अनि यस्तो यस्तो छ, अब त्यो कब्जा गरेको भूतले कि समथिङ लाइक प्रेतहरूको ऊ भनेर भन्नुभएको थियो अरे कि। त्यही भएर हामीलाई चाहिँ
चोरले च्याउँछ होला, भूत आउँदैन है कहिले।
तर कस्तो डर डर लाग्ने कि आज त आफैलाई डर। हिजो शङ्ख नफुक्या भए चाहिँ भन्थ्यो होला कि, हिजो शङ्ख फुकेपछि मेरो त दिमागमै कस्तो परेको छ, बिहान उठ्दासम्म कस्तो डर लागिरहेको थियो भने।
जताबाट नि मलाई प्रिन्सी प्रिन्सा चियाएको जस्तो लाग्छ अरे। भूतको कहानी के छ त्यस्तो प्रिन्सी?
कुन toilet north east west north, अब त्यो वेस्ट नर्थ इस्ट साउथ त हामीलाई थाहा भएन कता हो है। प्रिजमा हाम्रो कता फर्केको घर हो? पूर्व पश्चिम उत्तर फर्केको घर होइन, यता उत्तर होइन, पूर्व पश्चिम उत्तर दक्षिण हो कि उत्तर दक्षिण हो? उत्तर फर्केको घर हो हाम्रो, उत्तर फर्केको घर हो। त्यही भएर एक्ज्याक्ट थाहा नै भएन कतातिर फर्केको, यस उत्तरै फर्केको छ।
भूत भन्दा त बोक्सी के भन्दै हुनुहुन्थ्यो। भूतको कुरा हुन्छ म आउँदिनँ डर लाग्यो अरे। ला के भन्दै हुन्थ्यो बोक्सी कि के भूत हुँदैन हौ अरे। अँ हुन्छ नि, कति धेरै हामीले सुनेको छौँ, के भन्छ हाम्रै बाबाहरूको पनि एक्सपिरियन्स होइन, हाम्रै बाबाहरूले पनि सुनाउनु हुन्छ हामीलाई राको भूतको बारेमा। अनि एउटा के भयो कसरी हेरे कि पछाडि, अनि अनि के हेरेर आएकी
होइन, यो मेडिसिन लाउन लागेको एकछिन है, म हेरेर आएँ। होइन, यो अर्को दबाई लिएर आउँछु भनेको क्या, कति आउँछ।
ए। अनि के भन्छ त्यो एउटा मोरङमा के एउटा ठाउँ छ अरे होइन, अनि राति त्यहाँबाट चाहिँ लाइक त्यो गाडी लग्यो भने नि होइन धेरै एक्सिडेन्ट हुने ठाउँ रे कि त्यो चाहिँ लेखेकै छ कि यो चाहिँ ड्राइभ स्लो अनि धेरै एक्सिडेन्ट हुने ठाउँ भनेर
ए अँ, हामी इलामबाट फर्किँदाखेरि हामीलाई भिनाजुले भन्नुभएको थियो कि यहाँ चाहिँ कस्तो हुन्छ भने दिउँसो चाहिँ एक्सिडेन्ट हुँदैन अरे, राति चाहिँ यस्तो टर्न हुने वेलाई सिधा सिधा देखाइदिन्छ अरे कि, अनि कति धेरै एक्सिडेन्ट हुन्छ अरे कि त्यो ठाउँमा चाहिँ।
सिधा देखाइदिएको भएर चाहिँ
अनि त्यही भएर अगाडिदेखि नै एक्सिडेन्ट हुने ठाउँ भनेर, लाइक दुर्घटना क्षेत्र भनेर चाहिँ अनि लेखेको बोर्ड टाँगेको छ अरे कि।
ग्रस्त क्षेत्र
अनि हाम्रो भिनाजुले भन्नुहुन्थ्यो राति राति चाहिँ यस्तो यस्तो टर्न गर्नुपर्छ अरे।
काली खोलामा भन्नुभएको छ, हामीलाई नि थाहा छैन।
एक्ज्याक्ट थाहा भएन हौ, हामी थाहा नै भएन। हामी इलामबाट फर्किँदाखेरि सायद भन्नुभएको थियो होला, अब कहाँ बाटो पऱ्यो, त्यहाँ त सबै जङ्गलै जङ्गल छ, कहाँ पऱ्यो नि थाहा छैन।
तर हामीलाई चाहिँ अलिकति भूत प्रेतहरूदेखि चाहिँ अलिक डर लाग्छ, किनकि अब हजुरबा हजुरआमा बाबाहरूले सुनाउनु भएको नि त। अनि अब म एक मनले होइन हामी मान्दैनौँ हामी पत्याउँदैनौँ यस्तो कुरा भन्यो भने चाहिँ अब त्यो भने पनि डर चाहिँ लाग्दो रहेछ कि सदैव।
लाग्छ, डराउनु पनि पर्छ कुनै कुनै कुरामा, किनकि जस्तै अब उता हलिउडतिर मुभी बनेको छ नि, त्यो सबै रियल त हो, किनकि त्यो डल, त्यो एनाबेला, त्यो सबैहरू म्युजियममा राखेको छ नि। मैले एकचोटि यति धेरै हेर्थेँ है त्यस्तो मुभी, अनि म्युजियम सबै हेरेको कि मैले त त्यो डल त्यत्तिकै राखेको छ। अनि मैले मुभी हेर्दाखेरि जे देखेको छ मुभीमा, अब मुभीमा त राखेको कुरा त्यो म्युजियममा नि त्यही थियो कि, लाइक त्यही अब त्यही रिलेटेड बनाउनु पऱ्यो नि त, अनि सबै त्यही नै थियो। म त छक्क परेको, साँच्चीकै नै हुँदो रहेछ जस्तो लागिरहेको थियो।
पोखरा जाने बाटोमा बाटो अबु आबु खैरेनी नपुग्दै नि त्यस्तै छ सुने अरे
ए होला सायद।
होला मेबी।
प्लिज सबैजनाले एकदमै सेफली ड्राइभ गर्नु होला, प्लस स्कुटर बाइक लिएर लङ ड्राइभहरू नगर्नु होला। अनि जहिले पनि त्यही भएर त गाडीहरूमा चुराहरू त्यो हुन्छ नि छिन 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 बजिराख्ने, हेर्नु न ट्रकहरूमा त्यो बाहिरबाट तराईबाट आउने ट्रकहरूमा कति धेरै त्यो चुराहरू छिन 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 गर्ने लगाएको हुन्छ नि, त्यस्तोबाट चाहिँ चुराको छिनछिनबाट चाहिँ ऊहरू डराउँछन् रे चुडेलहरू, हामीले सुनेको है।
भगवान् मान्नेले चाहिँ यस्तो नेगेटिभ एनर्जीहरू पनि छ भन्ने चाहिँ
के अँ त्यही भएर हामी त्यही मान्छौँ।
मान्नुपर्छ। बोक्सी झन् डेन्जर हुन्छ अरे, हामीलाई कस्तो मलाई डर लागिसक्यो।
स्किन केयर रुटिन अरे, अझ मेरो मेडिसिन लगाउँदैछु।
अब अरू कुरा गरौँ ल। मलाई त आज कस्तो ऊ भयो कि एकदमै डर टाइपको लाग्यो।
केही हुँदैन। हिजै हाम्रो शङ्ख फुक्न आइसक्नु भयो, हाम्रोमा भएको नेगेटिभ एनर्जी भूत सुत सबै लिएर गइसक्नु भयो हाम्रो ऊ के अरे शङ्ख फुक्ने दाइले। जलबिरेमा हुन्छ अरे, जलबिरे सुने हो है ठाउँको नाम चाहिँ। स्केरी इन्सिडेन्ट केही छ प्रिजमा हाम्रो?
हामीले चाहिँ त्यही त, हामीले पनि पहिला नै भनेको थियौँ कि धन्न हामीले त्यस्तो चाहिँ एक्सपिरियन्स अहिलेसम्म गर्न पाएको छैनौँ, गर्नु पनि नपरोस् जस्तो लाग्छ। हामीले आफैले भोगेको चाहिँ केही पनि नै छैन। अब त्यही मम्मी बाबाले भोगेको कुराहरू चाहिँ अलिअलि चाहिँ छ होइन।
त्यही यताउता सुनाउनुहुन्छ। मैले अस्ति म्याक्सिमम् त मैले सुनाइ नै सकेँ। म भर्खर आएको के भन्नु, के भएको भन्नु मिल्छ अरे। हामी भूतको कुरा गर्दै थियौँ। खै तिमी यता पछाडि आउन त, म हेर्छु।
यता त्यही गर न ल।
ल मेरो आँखा दुख्यो कि
होइन चलाउ।
नाउ अब फेरि के भन्छ मलाई ऊ प्रिजमा दिदी आउनु पर्यो भन्नुहुन्छ।
यसले त सबै मेसेजै स्किप गर्छ भने।
फेसमा के लगाएको पियारी अरे सबैजनाले सोध्नुभयो। मैले खासमा मेरो एक्ने ट्रिटमेन्ट भइरहेको छ नि, बेलुकाको मेडिसिनहरू लाउनुपर्छ कि दुई तिनवटा।
मैले चाहिँ मुख धोएँ अनि बसेँ।
ला मेरो अनुहारमा हल्का हल्का दाग छ, के कसरी गर्ने हो र सिस अरे। यस्तो तपाईँको फेस एकदम सेन्सिटिभ कुरा हो होइन, त्यही भएर अब कतिजनाले चाहिँ होम रेमेडिजहरू युट्युबमा राख्नुभएको हुन्छ, कति धेरैजनाले नि ट्राई गर्नुहुन्छ। इभन मैले आफै पनि त्यो ट्राई गरेको हो। त्यही भएर तपाईँहरूको स्किन टाइप कस्तो हुन्छ अनि त्यो युट्युबमा भिडियो बनाउनेको स्किन टाइप कस्तो हुन्छ, फेस वास सुट गर्दैन, प्रिजमालाई सुट गर्छ, प्रिजमालाई सुट नगर्ने मलाई सुट गर्छ। त्यही भएर त्यो सबैजनालाई एउटै स्किन टाइप हुँदैन कि, त्यही भएर हरेक कुरा चाहिँ युट्युबमा देखाइएको फलो नगर्नुहोस्, बरु एउटा राम्रो डर्माटोलोजिस्टकोमा गएर चाहिँ स्किन हस्पिटलमा गएर देखाउनु होला, किनकि हरेक कुरा यतिकै हुने भए किन डक्टरहरू बस्नुहुन्थ्यो होइन। त्यो यस्तो क्षणिक राम्रो होला तर लङ टर्मको लागि राम्रो हुँदैन। आत्मबल बढाउनु पर्छ के लेख्नु भएको छ, बढाउनु पर्छ अरे, ला के को लागि भन्नु भने थाहा भएन। यति मात्र छ त,
यो भएपछि त यस्तै हो।
डर लाग्दो दिन नडराउनु न अरे। कस्तो क्लियर फेस, कुन प्रोडक्ट युज गर्नुभएको? यो खासमा फिल्टर पनि हो के,
अलिकति B1 effect छ अनि मेबी त्यही कारणले पनि होला, हल्का त दाग दुख त भइ नै हाल्छ।
त्यस्तो क्लियर छैन। आज प्रिजमा प्रिन्सी दिदीले चाहिँ सातो उडाएकै हो अरे जेनिसा, हो र?
विन्डोमा केही छैन।
हेर त, सेम एज हो दुवैको अरे। हजुर हेर्नुहोस् न, हाम्रो सेम एज हो। हजुरहरू त गाउँ छोडेर सहर आएपछि त हिरोनी पो हुनुभएछ नि हजुर अरे। युजर 78086806। हामी हिरोनी भएका छैनौँ। देखिस्, म अगाडि आएपछि यसले हट्यो नि भनिदेऊ न अरे। मेरो ब्ल्याक डट छ छ छ छ कि कुन ब्ल्याक डट भन्नुभएको? कोठी भन्नुभएको हो कि दाग भन्नुभएको हो? बसेको थियो नि त्यो बेला नि घोस्ट स्टोरी सुनाउनु भएको थियो अरे। अर्थक्वेकको बेलामा सँगसँगै बसेको थियो।
ए
ओइ छ्या, कस्तो तर्छ के
अनि ए सरी, तर साँच्चीकै नि भुइँचालो आएको बेला, त्यो वैशाख 12 गतेको भुइँचालोको बेला हामी यता अहिले चाहिँ स्कुल छ, स्कुल बन्यो, तर के भन्छ अनि स्कुल थियो, अनि त्यहीँनिर हामी पुरै नै खाली थियो कि।
कस्तो ए भने कि
अनि पहिला नर्सरी थियो, नर्सरी ठ्याक्कै सबै नर्सरी सारिसक्नु भएको थियो, अनि पुरै नै त्यो खुल्ला जमिन ऊ जग्गा थियो कि। अनि हामी सबजना तिरपाल टाँगेर सुतेको थियौँ। अनि फर्स्ट डे सेकेन्ड डे कुन दिन हो कि
सुतिरहेको थिएँ, मलाई टाइम याद छैन होइन, तर मेरो यो कपाल पछाडिको मेरो तानेर नै उचालिएको छ कि कपाल।
ए यसलाई भएको
अब त्यो मान्छेले त होइन नै, स्योरै मान्छेले होइन। अब तर त्यहाँ के पनि कुरा आयो भने राति चाहिँ मान्छेहरू आउने, लाइक त्यो कसैले अब सुतेको बेला फोनहरू साइडमै हुन्छ अनि त्यो फोनहरू लिनको लागि नि मान्छेहरू आउँछन् भन्ने। तर लिटरली नै मेरो यो कपाल यसरी यहाँबाट उचालेको नै हो कि। अनि मैले त्यस पछाडि मैले आँखा हेर्न सक्ने त्यो मसँग त्यो उ नै थिएन कि, गट्सै थिएन कि, त्यो त्यतिको हिम्मतै थिएन। तर मेरो यहाँबाट यसरी चाहिँ कपाल निकालेकै हो। तर जहाँसम्म लाग्छ त्यो मेबी नेगेटिभ एनर्जीले नै हो, नभए मान्छेले त त्यसरी हिम्मतै हुँदैन कि कसैको त्यो त्यसरी के भन्छ ऊ कपाल उचाल्ने होइन।
धन्न कपाल भुतालेर टक्लु बनाएन छोरी।
होइन, तर लिटरली नै मैले चाहिँ यो भोगेको कुरा आँखाले देखेको छैन, तर मेरो कपाल चाहिँ तान्न चाहिँ तान्नु भएको थियो
उयो भगवान्को मूर्ति लिएर आइज न, जान यहाँ अगाडि। हामी भगवान्को मूर्ति अगाडि राख्दै हामी भूतको कुरा गर्छौँ।
हाम्रो भगवान्जी। तर साँच्चीकै नै मेरो कपाल चाहिँ तान्नु भएको हो नि, मैले नि बिर्सेको थिएँ, यहाँ भन्नुभयो र पो कसरी याद भएछ है।
है, मैले त बिर्सेछु त्यो इन्सिडेन्ट। अर्थक्वेक भनिसकेपछि
जब भूतको कुरा आउँछ नि तब इन्ट्रेस्टिङ हुन्छ। Talk more about ghost अरे।
Talk more about ghost अरे। ठिक छ, हामी हजुरहरू पनि प्लिज सेयर गर्नुहोस् अनि हामी त्यसैमा कन्टिन्यू गर्छौँ। हजुरहरूको स्टोरी पनि सुनाउनुहोस्, कमेन्टमा लेख्नुहोस्।
तिम्रो आँखा रातो रातो चाहिँ मेबी आज बिहानदेखि हिँडेको भएर होला।
आज तेरो आँखा कस्तो रातो छ। तर मैले नि सुनेको अर्थक्वेकको बेला चाहिँ एकदम धेरै यस्तो के यस्तो ऊहरू भएको भनेर चाहिँ मैले नि सुनेको थिएँ।
मलाई नै भए हो, किनकि मलाई त लिटरली नै हो कि यो यसरी नै तान्या हो कि, अनि त्यो नेगेटिभ एनर्जीले नै हो, मान्छेले त होइन त्यो।
मलाई किन गुजबम्स आउँछ कि यस्तो सुनेपछि। अरे हामीलाई भन्दा त आउँछ।
हामीलाई त कस्तो मलाई त जिरिङ जिरिङ हुन्छ यस्तो सुन्दा पनि।
पुरा सेतो मान्छे जतै सातो पुत्लो गएर अरे। होइन, हुन्छ, सबैजनाले एक न एकचोटि त्यो फिल गर्नुहुन्छ कि, त्यो एनर्जी फिल गर्नु नै हुन्छ।
मलाई त लास्ट डर लाग्छ
होइन, फिल गर्नु नै हुन्छ कि सबैजनाले। नगर्नु न यस्तै न्यान्सी 22003 यस्तै बेलामा हो क्या।
यो होइन। अझ झन् हाम्रो बाबा मम्मीसँग बस्नुपर्छ कि माथि छतमा बसेको बेला कुरा निकाल्नुहुन्छ कि बाबाले फेरि राति। अनि मेन चाहिँ भूतको कुरा गर्न मजा आउने नै राति हो। हामी अब जस्तै दिदीहरूसँग भेट भएको बेला होइन, आन्टीको छोरीहरूसँग भेट भएको बेला, आन्टीसँग भेट भएको बेला चाहिँ सबजना राति अब खानासाना खाएर सब काम सकेर बस्यो, अनि के कुरा गर्ने, भूतको कुरा गर्ने।
हजुरलाई त्यस्तो भइरहेछ त्यही भएर धेरै डराउनुहुन्छ होला सायद अरे। त्यस्तो भन्दा नि हामीलाई चाहिँ विश्वास पनि लागेर होला सायद हामी डराएको के।
मलाई त्यही भएर नि एक्लै घरमा बस्नै सक्दिनँ, त्यही भएर एक्लै घरमा म कहिले बस्दा नि बस्दिनँ। किचकन्डीले हो छोएछ पर
हो छोएछ परै अरे होइन।
हो र के भन्नुहुन्छ?
अनि यस्तै अब घरमा पेटहरू पालेकोहरूले चाहिँ थाहा पाउनु
हाम्री सुतिसके के त्यसले हेर्छ।
होइन, मैले भनेको थिएको हो त्यस्तोहरूले चाहिँ अझ पेटहरूले मेन चाहिँ कुकुरहरूले चाहिँ थाहा पाउँछन् कि त्यो आत्माहरू आएको, त्यो भुक्नेहरू कति धेरै हामी मुभीहरूमा नै देख्छौँ नि त। तर यो साँचो हो रे है, अब कतिको साँचो हो थाहा छैन, हामीले सुनेअनुसार चाहिँ साँचो हो रे। जस्तै हाम्रो कालुले पनि होइन कहिलेकाहीँ केही हुँदैन होइन ढोकामा कुद्दै गइदिन्छ कि, अनि कहिलेकाहीँ एक टक लगाएर हेरिदिन्छ। अस्ति है, अस्ति भर्खर रिसेन्टको कुरा, ऊ टेबल तल सुतिरहेको थिएँ, हाम्रो बुवाको हाम्रो हजुरबुवाको फोटो राखेको छ कि ठ्याक्कै त्यो सोफामाथि, यसरी हेरेको हेरे के लिटरली त्यसले 5 मिनटसम्म चाहिँ हेऱ्यो होला क्या टोटल ड्युरेसन।
आम्मामा, हामी त छक्क परेको, कालो कालो भनेर भन्छौँ, अनि एकछिन उ गऱ्यो अनि फेरि गएर अनि फेरि त्यही हेर्ने के।
ए अनि यहाँ राति सिरानी मुनि खुकुरी राखेर सुतिस्यो भन्नुभएको रहेछ। त्यस्तो कहिले पनि नगर्नु होला, किनकि एउटा केस भएको थियो अरे, फलाम चाहिँ राख्नु भन्छन्, तर एउटा केस के भएको थियो भने यस्तै खुकुरी हो कि चक्कु राखेर सुत्ने हुँदा त्यो राति सपनामा छेउमा बसेको मान्छेको त्यो ऐठन हुँदा होइन, ऐठन हुँदा त उठ्नै सक्दिनस् नि।
फलाम चाहिँ राख्नु भनेर चाहिँ भन्नु, ऐठन हुँदाखेरि होइन, समथिङ लाइक ऐठन हुँदा कि के हुँदा, त्यो निन्द्रामा हिँड्दाखेरि समथिङ के होला सायद।
अनि त्यो सपनामा देखेको कारणले छेउमा भएको मान्छेको घाँटी रेट्या छ अरे कि, त्यही भएर कहिले पनि यस्तो सार्प अब्जेक्टहरू कहिले पनि सिरानीमा राखेर नसुत्नु। अनि साँच्ची मलाई ऐठन पनि हुन्छ है, अर्को एउटा मलाई त के के हुन्छ हुन्छ, ऐठन पनि हुन्छ मलाई, हुन्थ्यो पहिला पहिला है, अहिले चाहिँ टच the wood मलाई कति भएको छ। मलाई फेरि भन्यो कि मलाई डर लाग्छ, हे भगवान् मलाई नहोस्, मलाई सबैभन्दा डर लाग्ने नै ऐठन हुँदा हो कि, किनकि कस्तो सायद धेरैलाई नै हुन्छ होला है ऐठन भन्ने कुरा चाहिँ। अब कतिले चाहिँ के भन्नुहुन्छ भने छातीमा हात यसरी राखेर सुत्यो भने चाहिँ ऐठन हुन्छ भनेर भन्नुहुन्छ।
यसो हुन्छ अरे, त्यो हाम्रो ठ्याक्कै मुटुमा प्रेस पर्छ अरे माथिदेखिको, अनि त्यही भएर चाहिँ त्यो कारणले चाहिँ ऐठन हुन्छ पनि भन्छन् कतिजनाले चाहिँ, तर एक्ज्याक्ट किन हो के हो चाहिँ त्यो चाहिँ हामीलाई पनि थाहा छैन। तर प्लिज मलाई एकदमै धेरै हुन्थ्यो,
मलाई पहिला एकदमै धेरै हुन्थ्यो नि ऐठन। अनि म त त्यो हुन्छ नि त्यो भगवान्लाई चढाएको त्यो फोटोबाटैको त्यो ऊ निकालेर लाउँथेँ यसरी, के अरे के भन्छ त्यसलाई नि,
विगत साई बाबालाई
साई बाबालाई चढाएको पनि लाउँथेँ, प्लस के भन्छ त्यसलाई अबिरहरू सबै, अबिर केसरी सबै दलेर सुत्ने कि मलाई त्यति डर लाग्थ्यो कि भगवान् आज चाहिँ।
अबिर।
अनि भन्छन् छेउमा कोही छ भने चाहिँ ऐठन हुँदैन भन्छन् होइन, तर मलाई होइन कि म दिदीसँग सुतेको बेला पनि, सँगै सुतेको बेला पनि मलाई ऐठन भएको छ कि। अनि मलाई ऐठन भन्ने चिज चाहिँ यति डर लाग्छ, यति डर लाग्छ नि, त्यो यसरी सुतेको छ अनि पुरा केले छोपेको छ पुरै, आँखा खोल्न मिल्दैन, हात चलाउन मिल्दैन, बोली निस्किँदैन, बोल्न पनि बोली निस्किँदैन। त्यो भनेको चाहिँ एकदमै, त्यो भनेको एकदमै वर्स्ट फिलिङ हो नि त, फिलिङ पनि होइन, के भन्छ त्यसलाई, एउटा के भन्छ भन्ने आएन कि मलाई त्यो वर्डै आएन, तर त्यो भनेको त एकदमै डरलाग्दो नै हो नि त त्यो चिज भनेको त, मलाई त एकदम डर लाग्छ।
हजुरहरू राम्रै हुनुहुन्छ, त्यही भएर अरूलाई डाहा हुन्छ होला, त्यही भएर ऐठन भएको होला सिस अरे। Praju Kunwar KC thank you so much, राम्री भनिदिनु भयो। तर यो त खासै राम्रो छैन, त्यही भएर यसलाई ऐठन हुनुको रिजन त्यो होइन, त्यो होइन।
त्यो त होइन, राम्रो
मलाई ऐठन भएको भए चाहिँ सायद यो रिजन ठ्याक्क मिल्थ्यो होला होइन, सायद डाहा भएर होला अरूलाई, तर कि यसकै डाहा हो भएको, तर मलाई चाहिँ मलाई ऐठन भएको छ।
मेरो पनि छैन नि तँलाई, धन्न कहिले नि नहोस्।
म रुन आउँछ मलाई एकचोटि भएको छ प्लिजमा,
हे तेरी छ्या, कहिले?
म उठ्न खोजेको नभएको, तर मलाई जम्मा एकचोटि भयो, मैले तँलाई सेयर नै गरेको थिएँ, बिर्सिन्छु आफू। अनि हो हनुमान चालिसा किताब चाहिँ राख्नु रे, सधैँ राख्नु रे। माथि कति धेरै कमेन्ट छ तैँले उ गरिस्।
स्पेसली दिउँसो सुत्दा ऐठन हुन्छ। हामी चाहिँ दिउँसो सुत्दैनौँ अनि
दिउँसो सुत्दैनौँ कहिलेकाहीँ मात्र, सुटबाट फर्केको बेला मात्र थियो सबै।
ए दिउँसो सुत्दा हुन्छ ऐठन। मैले चाहिँ त्यो ऊ गर्न घाँटीमा त होइन है।
घाँटीमा च्याप्पै समात्छ रे।
डेटोल
डेटोलको बारेमा पनि भनिदिनु न अरे। डेटोल एउटा भूतको स्टोरी सुनाम अरे। सोनी छेत्री प्लिज प्लिज, एकदम हामी हजुरहरूको स्टोरी सुन्नमा एकदम आतुर छौँ।
प्लिज प्लिज
हो नि साथी, मलाई पनि यस्तो भएको छ अरे। युनिसाजी हजुर हुन्छ।
हुन्छ कि लाइक ऐठन चाहिँ धेरैलाई हुन्छ। मेरो दिदीलाई नि हुन्थ्यो, मम्मीलाई पनि हुन्थ्यो, बाबालाई पनि हुन्थ्यो र मलाई पनि हुन्थ्यो। प्रिन्सीलाई बाहेक, प्रिन्सीलाई अब एकचोटि चाहिँ भएको थियो अरे।
भगवान् मान्ने मान्छेलाई छ नि कोही नेगेटिभ एनर्जी अघि आयो भने पनि गाह्रो फिल हुन्छ हो म्याडम अरे।
सोध्नु भएको कि भन्नुभएको? भन्नुभएको हो भने चाहिँ होला मेबी। ब्लड सर्कुलेसन राम्ररी नभएको दिदी नडराउनुहोस् अरे। अब त्यही त एक्ज्याक्टली, कतिले चाहिँ हामीले छातीमा हात यसरी राखेर सुत्यो भने चाहिँ त्यो सास फेर्न नसकिने त्यस्तो टाइपको हुन्छ भन्नुभएको छ। तर I don't know के हो, मेबी हुनसक्छ, मेबी नहुन पनि सक्छ। दिउँसो सुत्दा पनि धेरैले भन्नुभएको रहेछ, हामीलाई चाहिँ खासै एक्सपिरियन्सै छैन कि दिउँसो सुत्दाखेरि ऐठन भएको चाहिँ।
हामीलाई नभन्, मलाई भन्नु।
ऐठन भएको के हो, ऐठन भनेको के हो भन्नुभएको छ। ऐठन भनेको चाहिँ कस्तो भने राति सुतेको बेला कसैले, हामी निदाएको बेला कसैले त्यो छोपेको माथिबाट के पुरै ज्यानले नै छोपेको जस्तो, अनि यो छातीमा पनि एकदम छाती नै पुरै भारी हुन्छ कि कोही माथि नै चढेको टाइपको फिल हुन्छ कि। अनि तपाईँ हात चलाउन खोज्दा पनि हातहरू केही पनि नै चल्दैन, आँखा खुल्दैन, तपाईँको बोली निस्किँदैन, त्यस्तो।
बोक्सी जान्ने मान्छेले छ नि अरूलाई नि मन्त्र दिन्छ अरे राति टोकेर है, आफू जस्तै। आमा म त आँसु नै आयो डरले। आमा
मलाई त डर लाग्यो।
पख 2-4 बजीतिर हुन्छ अरे। अँ भूतहरूको एक्टिभ हुने टाइम चाहिँ।
हेत्तेरी छ्या, भूतहरूको एक्टिभ होइन, मेन चाहिँ ऐठन हो। ऐठन चाहिँ जति बेला पनि हुनसक्छ। It's sleeping paralysed भन्नुभएको छ। त्यही त एक्ज्याक्टली हामीलाई नि थाहा छैन यो के कारणले हो, हामी भन्दैनौँ यो भूतकै कारणले हो भन्दैनौँ, तर धेरैको चाहिँ त्यही अब हामीले छातीमा यसरी हात राखेको कारणले भन्नुभएको छ, तर अब मलाई पनि अलिक थाहा छैन।
हजुरहरूको बेड तल के छ अरे? केही पनि छैन। म त पहिला कस्तो कडा सपना देख्थेँ, लास्ट
कहाँ कता पुगेको भन्दै हुन्थ्यो, त्यो समातिराख्नुपर्छ। मलाई पनि हुन्थ्यो बेला बेला।
पुगेको देखिन्थेँ, मलाई पनि हुन्थ्यो बेला बेला अरे।
My God,
हुन्थ्यो तर हुन्छ नै।
हुन्छ नि, स्टे सेफ। होइन, हामी चाहिँ एकचोटि निदाएपछि चाहिँ निदाएको निदाइ हो।
बत्ती बालेर सुत्ने गरौँ अरे। अँ त्यही भएर हामीलाई त कस्तो गाह्रो लाग्छ, हामी त सधैँ है बत्ती, तर यो प्रिजमा जहिले निभाउँछ कहिलेकाहीँ। आज तिमीहरूको सपनामा भूत आउँछ पख अरे। हामी आयो तिजको लहर गाउँछौँ। हेर्नुभएको छैन भने एकचोटि गएर हेर्नु होला। अनि हामी सबैजना हजुरहरूसँग नि भूत आइपुग्यो भने प्लिज यो गीत एकचोटि हेरेर च्यानल सब्सक्राइब पनि गरिदिनु भन्नु भूतहरूलाई। हो राति ऐठन किचकन्डी हो रे, राति ऐठन गर्ने हो र। प्रिजा आज तिमीलाई भेट्न भूत आउनेछ अरे।
नभन्नु न दाइ, मलाई त साह्रै डर लाग्छ यस्तो चिजले। The supernatural power are mostly active at 3 AM। प्राय मुभीहरूमा पनि 3 बजे टङ्ग आउने बित्तिकै भूतहरू
त्यही भएर यो 3 बजे राति कहाँ निस्केर जान्छे भन्छु नि म।
प्रिन्सी
चा बाउलाई
म तर्साउन लाग्थ्यो, तर्सिँदै त आफै तर्स भउँदै भएन।
आफै तर्सी होला। ए निलो पार्टी मेरो चाहिँ I don't know, मेरो चाहिँ ब्लडमा खराबी हो कि, किनकि मैले एकचोटि ब्लड टेस्ट गरेको थिएँ अनि मेरो एकदम हाम्रो मेमोरी चुलेको छ कि ब्लड टेस्टमा, त्यही भएर यहाँ हाँसिहाल्छ। अनि त्यो बेला चाहिँ मेरो खोइ के चाहिँ कमी थियो कि, अनि ब्लडमा अलिअलि खराबी चाहिँ देखाएको थियो। अनि कस्तो भने त्यहाँदेखि I don't know किन हो मेरो, तर अहिले चाहिँ कम भयो। पहिला पहिला त हात दिनकै अझ यस्तोमा के यस्तोमा यस्तो यस्तोमा त पुरै निलै निलो निलै निलो। मलाई चाहिँ हुन्छ नि सर्कुलेसन राम्रोसँग भएन होला जस्तो लाग्थ्यो, तर जहिले जहिले हुने के, जहिले बिहान उठ्यो आज यहाँनिर दुख्ने, भोलि यहाँ दुख्ने, पर्सि यहाँ, मेरो यो गरिसक्नु हुँदैन थियो कि, यो सबै निलो भएको हुन्थ्यो कि ठाउँ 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 ठाउँ। I don't know के भएको त बोक्सीले टोके, किनकि हाम्रो त मान्यता त्यो हामी त मान्थ्यौँ नि त कति कुराहरू। खुट्टामा अब कहिलेकाहीँ सानोमा खुट्टामा एउटा टोकेको हुन्थ्यो अनि बोक्सीले टोकेको भनेर भन्थ्यो पहिल्यैदेखि। हातभरि
पर्दा लाउनु न, डर लागिसक्यो अरे उता।
हाम्रो फेरि पर्दा
एकदम गर्मी हुन्छ कि त्यही भएर।
हुँदा नि त्यस्तै हुन्छ, मलाई नि हुन्छ अरे। अब एक्ज्याक्ट के हुन्छ भन्नुभयो। बिपी लो हुँदा, बिपी लो हुँदा त्यो ऊ आउने हो।
बिपी लो त हुँदा पनि हुन्छ भनेर भन्नुभएको छ।
ए बाहिर जहाँ जो पाएले दिएको नखानु है अरे।
थाहा छ,
नभए
त्यो पनि हामीले सोच्न सक्छौँ। मैले के क्वेसन सोधेको थिएँ? के क्वेसन सोधेको थिएँ मैले भर्खरै? मैले त बिर्सिएँ।
हुन्छ भने सिरानीको मुनि खैन
धारिलो औजार, धारिलो औजार प्लिज कसैले पनि नराख्नु होला, किनकि त्यस्तो गऱ्यो भने भोलि निन्द्रामा के गरिन्छ आफूले थाहा हुँदैन। त्यही भएर त्यो एकदमै रिस्की काम हो, त्यही भएर त्यस्तो नहेर्नु, ए त्यस्तो नराख्नु अनि हुन्छ नि त, बरु त्यसरी गर्नु। लस्ट कनेक्सन, लस्ट कनेक्सन भयो।
आयो। मोहनी लगाउने नि साँचो हो, त्यही त मलाई नि अलिकति यस्तो मोहनी सोहनीको नि विश्वास त लाग्छ अलिअलि।
सत्य कुरा हो, हुन्छ मोहनी भन्ने। यो कस्तो थिच्दिनँ भने नि।
होइन, त्यो हातबाट ल त
हजुर, के भन्नुभएको त? सत्य कुरा हो, हुन्छ मोहनी भन्ने हामीले थाहा पाएको छौँ अरे। हामीलाई चाहिँ थाहा छैन है त्यो बारे। एकदमै साँचो हो अरे। अँ है, कसले के दिन्छ अब साथीभाइ यताउता गइन्छ, केही दिँदा पनि खाइन्छ, कसले कता मोहनी लगाइदिन्छ, के के मन्त्र सन्त्र फुकेर ल्याइदिएको हुन्छ। मलाई जति ऐठन कसैलाई भएको छैन होला सिस, सो पैतालाको टिका लगाउनु सुत्ने बेलामा।
पैतालाको टिका कस्तो हो पैतालाको टिका भनेको?
त्यो पहिला पहिला एकचोटि चाहिँ हामी अब बाटोमा हिँड्दा हिँड्दै मलामी देख्यौँ भने चाहिँ राति आएर तर्साउँछ समथिङलाई के भनेर चाहिँ मलामी देख्ने बित्तिकै पैतालाको टिका लगाउनु। पैतालाको टिका भनेको यतिकै देख्ने बित्तिकै ठ्याक्कै यसो यसो पैताला छुने अनि यसो गर्ने जस्तो लाग्छ है। कसरी मेरो छोरीको नि निलो आउँछ, कसरी निको हुन्छ अरे, त्यो त मलाई थाहा नै भएन। प्लिज एकचोटि गएर डक्टरलाई देखाउनुहोस्, किनभने हुन त मैले पनि देखाइनँ, देखाउन चाहिँ पछि आफै गयो, तर कहिलेकाहीँ कहिलेकाहीँ आउँछ एक दुईवटा। यी आज यहाँ खुट्टामा आएको छ यहाँनिर अघि ठ्याक्क।
हिजो राति फेरि लगाएको, आज उसलाई आइसक्यो। होइन, मैले अब फेरि रहेछ नि त एक्ज्याक्ट वर्ड त, त्यही भएर मैले अब कुनै
फेरि ल बारेमा सोधेको थियो फ्रिजमा अरे। हजुर, हामीले प्लिज मोहनीको बारेमा
मोहनी होइन, मोहनीको बारेमा सोधेँ।
कति मोहनी लगाउनुमा कतिको ट्रस्ट हुन्छ भन्नुभएको थियो। हामीलाई एकदमै धेरै विश्वास लाग्छ, तर हामीले अहिलेसम्म भोगेको छैनौँ, देखेको चाहिँ छैनौँ है।
मैले नि सुनेको मोहनी जसले लगाएको छ उहाँको चाहिँ केही कथमवश डेथ भयो भने त्यो मान्छे पागल हुन्छ अरे कि, जसलाई मोहनी लगाएको त्यसलाई।
ए अँ, छ्या, म त कस्तो आँखाभरि आँसु आयो छ्या। भगवान्को नाम लिएर सुत्यो भने केही हुन्न र दिजु अरे। आफूसँग सधैँ एउटा केही चिज राखिराख्नुहोस् भगवान्को। I have heard about, हेर्न यस्तो।
अनि अघि मलाई भन्दैस् नि।
ल ल, I have heard about Mohani but have not encountered a case myself, so I don't believe it अरे। त्यही एक्ज्याक्टली, हामीले पनि भोगेको छैनौँ, देखेको छैनौँ आफ्नो आफन्तको, त्यही भएर खै अलिकति खुट्टा निदायो, त्यही भएर पनि थाहा नै छैन। तेरो खुट्टाले दुख्यो प्लिज। मतलब पैतालामा औँला लगाएर टाउकोमा लगाउनु होला।
ओ वाउ, ला चस्मै गयो।
मतलब पैतालामा औँला लगाएर टाउकोमा लगाउनु होला सायद, अँ त्यही होला। अहिले कतिमा पढ्दैछौ कि छोड्यौ अरे? हजुर, हामीले पढाइ छोडेको छैनौँ, हामी पढ्दैछौँ। मैले फेरि पाएँ।
म आउँछु फेरि, दिनु न
ल, हामी भेट गरिरहेछौँ।
मलाई चस्मा दिनु न प्लिज, म यस्तो गर्छु अनि।
ल, तर म नै
ल चस्मा प्लिज।
कसले दिनुभएको चाहिँ लेखिदियो रहेन रहेछ है। प्लिज, खुट्टा दुख्यो आयो। Thank you, thank you so much.
Thank you. कस्तो मनपर्छ मलाई यसमा भएको चस्मा चाहिँ।
किन सधैँ भूतको कुरा भन्नुभएको थियो? सुटिङ कुरा बेटर, सुटिङ स्टोरिज, भूत हुँदैन अरे। होइन, यस्तो अलि इन्ट्रेस्टिङ पनि बनाउनु पऱ्यो नि त लाइभ, कति एउटै कुरा गरिराख्नु। त्यस्तो केही हुँदैन, पोजिटिभ भाइब्स लिनु केही हुँदैन अरे। हजुर, सधैँ यस्तो हुन्छ। अझ प्रेत आत्माहरूले कस्तो आत्मालाई चाहिँ thank you कब्जा गर्छ अरे भने जसको चाहिँ मन एकदम आत्मा एकदम कमजोर हुन्छ नि, त्यस्तोलाई चाहिँ अझ कब्जा गर्ने अरे, मैले चाहिँ सुनेको है।
भनेपछि म
हुनसक्छ। कुन जमानाको मान्छे हो हजुरहरू अरे मिस्टर RD37। यो यस्तो हुन्छ, यस्तो कुराले जमाना भन्दैन, किनकि तपाईँ भगवान्मा विश्वास गर्नुहुन्छ भने भूत प्रेतमा पनि विश्वास गर्नुपर्छ। यो अब हामीले सुनिरहेको, अब हाम्रो मम्मी बाबाले भन्नुभएको कुराहरू हो, हामीले पनि भोगेको कुरा हो एक दुईवटा कुरा, त्यही भएर विश्वास लागेर भनेको। सबै एकदम त्यो एकदम मोडर्नाइजेसनवाला कुरा नै सधैँ हुनैपर्छ भन्ने छैन होइन। कतिजनाको विश्वास हो, तपाईँलाई विश्वास लाग्दैन भने केही छैन, विश्वास नगर्दा झन् राम्रो हो नि होइन, अझै स्ट्रङ भइन्छ हुन्छ नि, त्यस्तो केही पनि हुँदैन भन्नुहुन्छ, तर विश्वास गर्ने मान्छेलाई चाहिँ त्यो सदैव रहिरहन्छ कि। फोटोबाट नै मिल्छ अरे कि मोहनी लगाउन तिमीहरू लाइभ बस्दा बस्दै नि गर्नेले गर्न सक्छ अरे, हो र?
यो बारेमा त्यही भएर कुरा नगरौँ है।
ए अँ, कुरा नगरौँ।
हामी आजलाई उ गर्ने।
अँ हुन्छ।
है। त्यही राति पनि भयो है, सबैजनालाई सो सरी, हामीले यस्तो यस्तो कुरा गऱ्यौँ। अनि अब त्यही भएर हामी मेन चाहिँ सायद भ्युवर्स पनि घट्नुभयो किनकि
thank you.
चस्माको लागि। अनि हामी चाहिँ अब चाहिँ जान चाहन्छौँ किनकि अब हाम्रो भ्युवर्स पनि घट्दै जानुभएको छ। अनि सायद सबैजनालाई निन्द्रा पनि लाग्यो होला, टाइममा सुत्नु पनि पर्छ, टाइममा उठ्नुपर्छ। त्यही भएर हामी हाम्रो विशेष भनेको चाहिँ आज के भन्छ, हाम्रो नयाँ गीत आएको छ, तिज गीत आयो तिजको लहर, केन्द्र मोसन पिक्चर्सबाट। एकचोटि गएर कस्तो लाग्छ हेरिदिनु होला। एकदमै मौलिकपन झल्किने तिज गीत ल्याएको छौँ। एकचोटि कस्तो लाग्छ, प्रिज्मा प्रिन्सीको लाइभबाट आएको भनेर पनि कमेन्ट गरिदिनु होला।
ह्यासट्याग भूत कन्भर्सेसन पनि नबिर्सिनु होला।
पहिला लेखिदिनु भएको थियो नि, हो त्यस्तै।
मैले चेक गरेको थिएँ। Thank you so much, कतिजनाले ह्यासट्याग भूत कन्भर्सेसन लेख्नु भएको रहेछ। अनि फेरि पनि एकचोटि गएर हेर्नु होला गीत, यो हाम्रो लाइभ एन्ड भइसकेपछि। अनि कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनु होला, सँगसँगै ह्यासट्याग भूत कन्भर्सेसन पनि राख्नु होला।
त्यतिन्जेलको लागि हामी फेरि पनि लाइभमा आउनेछौँ।
अब हामी युट्युब भिडियो चाहिँ चाँडै
चाँडै नै ल्याउँदैछौँ। त्यही भएर हजुरहरूलाई केही पिरियड रिलेटेड केही हामीलाई क्वेसन सोध्न मन छ या जान्न मन छ त भन्दिनँ, किनकि हामी त्यति धेरै पनि थाहा नहोला होइन। तर यदि होइन त हजुरहरू जस्तो खालको क्वेसन भए पनि हामी स्वीकार्नेछौँ र हामी एन्सर दिने ट्राई गर्छौँ। आजको लागि चाहिँ हामी बिदा माग्न चाहन्छौँ।
स्टे स्ट्रङ, स्टे सेफ, नडराई बस्नु होला हामीले भूतको कुरा गऱ्यौँ भनेर। अनि प्लिज एकचोटि गएर अनि हाम्रो तिज गीत हेरिदिनु होला।
हामीले जस्ट सेयर मात्र गरेको हो, डराउन
त्यसमा हामीले शिवजीको पूजा गरेको छौँ। एकदम मनदेखि शिवजी सोच्नुहोस्, केही पनि डराउनु पर्दैन।
हुन्छ, हस्, thank you so much.
Thank you.